हेलो सम्पूर्णमा नमस्कार, मिस्टर नाति एन्ड मन्जिता ब्लग। आज चाहिँ बिहानदेखि एकदमै पानी परिरहेछ, त्यही भएर मैले छाता ओढेको हो। आज म चाहिँ रासिन पानी सकेर जाँदैछु ल्याउनका लागि। हाम्रो स्टोर चाहिँ तल जटिल मामाको घरमा छ, तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्कार। के छैन?
तेल साबुन पनि ल्याउनुहोस्।
सामान कति सामान ल्याउनु?
साबुन कुन दाल
दाल, मुसुरी दाल, ल 12 मासतिर खेल्दैन, पानी पनि बिहानदेखि परिरहेको छ।
तेलहरू मसलाहरू पनि ल्याउनु, सकेछ मसलाहरू।
ल मान्छे त्यहाँ हो। ल तेल नुन छोरी
उयो उठ्छ हौ।
सन्चै छौ तिमी? ल मम्मीसँग बस्नु गर्ने ल छोरी पुन्चु, रोक जा रोक जा। ल लाग्नु पर्यो सामान ल्याउनु, पानी पनि पर्दैछ, कुहिरो पनि लाग्दैछ।
छाता नलाने
के हाल्दैन, छाता पनि लगाउँदैन नि।
के छ?
भयो भयो ल मसाले मगाएको ल
चेन नहालेको चाना हो चाना।
ल ल बदले त 12 मासतिर राखेर म चाहिँ जाँदैछु सामान ल्याउनु। गाउँमा तल जटिल मामाको घरमा छ सामानहरू चाहिँ, हाम्रो खाने रासिन पानीहरू चाहिँ एकदमै पानी परिरहेछ अहिले चाहिँ, हुस्सु पनि लागिरहेको छ अहिले। लगभग पानी चाहिँ परेको हिजो बेलुकादेखि 24 घन्टा हुन आँट्यो। के साह्रो पानी पनि परेछ हौ। ल म चाहिँ अब आइसकेँ हाम्रो स्टोरमा। यो चाहिँ जटिल मामाको घर हो। पानी पनि एकदमै परिरहेछ। यो चाहिँ अनिल दाईको गाडी रहेछ। त्यो तल्लोपट्टि छ। यता छ ढोकाहरू, चाबीहरू, चाबी खोल्नु पर्यो। स्टोर हाम्रो चाहिँ अहिले म चाहिँ स्टोरमा आइसकेको छु। सामानहरू दिन्छु, तपाईँहरूले हेर्दै गर्नु होला। अब चाहिँ स्टोर र चिजहरू सबै चाहिँ चामलहरू, नुनहरू, पिठोहरू, चामल, अन्डा, चामलहरू छन् सबै। साबुनहरू, लक्स साबुनहरू छ, मुसुरी दालहरू छ, नुन एक प्याकेट लानु पऱ्यो। यो चाहिँ मसलाहरू, सब्जी मसला पनि बोक्नु पऱ्यो।
नुन एक प्याकेट चाहिँ लिने, सब्जी मसला एक प्याकेट, मुसुरी दाल पनि रहेछ। मुसुरी दाल चाहिँ 1 केजी जति लानु पऱ्यो, खासै बुढी पनि खाँदैन, दुईवटा लग्नु पऱ्यो। लक्स साबुन अरू त्यति नै हो। झोले खोर्सानी, पकाउने मसला, पकाउने मसला, तेल, लक्स साबुन, मसला, कोदोको पिठो, नुन, तेल, कपडा धुने साबुन, लक्स साबुन दुईटा, तेल हाल्नु। गाडी पनि हिँडिसकियो अब। ल चाबी पनि लगाइसक्यो है, यो चाबी हो। म चाहिँ गोठ फर्किँदैछु लगेर सामानहरू। भित्र एकदम पानी परिरहेको छ। त्यो मेरो छाता हो, अघि बिर्सेर आएको थिएँ। ल पानी पनि एकदमै परिरहेको छ है। पानी पनि त्यसरी परेछ। मन्जिता र नानी चाहिँ गोठमा छोडिरहेको चाहिँ के गर्दैछ? ओ मन्जिता, के गर्दै हौ? बस्दैछ हौ? एकदम हेर्नुहोस् है, पानी परिरहेको छ एकदमै।